कर्णालीको मात्र नभएर सिङ्गो नेपालको महिला हितको लागि बोल्नुपर्छ जस्तो लाग्छ।
दर्शकबिन, यति बेला देशैभरि इनिसा विकको न्यायको लागि आन्दोलन चर्किरहेको छ। यति बेला माइती घरमा खगेन्द्र सुनार पनि पुगेका छन्। यो रिपोर्ट तपाईँहरूलाई देखाउँदैछौँ।
जनतासँगको बाचामा हाम्रो बाचा पत्रको 1 नम्बर बुँदामा हेर्नुभयो भने दलितको मुद्दा छ। अब हिजोसम्म खगेन्द्र सुनार एक्लै एउटा खोला मात्रै थियो, अब त राष्ट्रिय स्वतन्त्र पार्टीमा मिसिँदै गर्दै यो मुद्दा त महासागर बनेको छ।
न्याय माग्न आन्दोलनै गर्नुपर्ने अथवा माइती घरमै उत्रिनुपर्ने अथवा देशका विभिन्न ठाउँमा नागरिकहरू सडकमै उत्रिनुपर्ने कहिलेसम्म? अब बन्ने सरकारले यस्ता समस्याहरूलाई के मध्यनजर गर्ला?
यो कर्णाली प्रदेशको मात्र नभएर सिङ्गो नेपालको लागि हामी आज यो माइती मण्डलामा उपस्थित भइसकेका छौँ र विशेष गरेर अब आउने नयाँ सरकार, जनताको सरकार, जेनजी सरकारले महिलाहरूको लागि
न्यायको लागि तपाईहरु तयार हुनुहुन्छ?
जुन जोगी आए पनि कानै चिरेको भने झैँ जुन सरकार आए पनि उस्तै न्याय माग्न जनता सडकमै उत्रिनुपर्ने। अझ काठमाडौँको माइती घरको त कुरै छोडौँ, यहाँ दिनमा 4वटा 5वटा समूह न्याय माग्न सडकमै उत्रिरहेको हुन्छ। अब बन्ने सरकारले यो जनताहरू न्याय माग्न सडकमै उत्रिनुपर्ने मुद्दालाई के पहिलो मुद्दामै राख्ला त? यति बेला हामी माइती घरको यो रिपोर्ट तपाईँहरूलाई देखाउँदैछौँ।
कति ठुलो आन्दोलन भयो, पक्कै पनि अबको त्यो नेताहरू अलिक डराउनुहुन्छ जस्तो लाग्छ र अब जेनजीको सरकारले, जनताको सरकारले महिला विशेष गरेर हाम्रो गरिब कुनै पनि जात जातीय भौगोलिक कुनै पनि नछुटाएर एउटा जनताको हितमा काम गरिदियोस् भन्न चाहन्छु।
न्यायको लागि तपाईहरु तयार हुनुहुन्छ? निरन्तर भोक भोकै अपराधीलाई फाँसी दे, इनिसा विकलाई न्याय दे।
उत्साहको दिन आउँदैछ, के के हुन्छ म यो बुँदागत रूपमा धेरै छ हामीभित्र गर्नुपर्ने कुरा, तर हुक्क भएका जनता ढुक्क भएर बाँच्ने दिन आउँदैछ। तपाईँहरू पत्रकार साथीहरूलाई धन्यवाद।
हस्, धन्यवाद।
लाई त्यो खालको सजाय नहुँदासम्म वा उहाँहरूलाई न्यायमा चित्त नबुझ्दासम्म लास नउठाउनु होला हामीले पनि भनेका छौँ। त्यसमा केही छैन। यो अपराध भएको, हत्या भएको, यो बलात्कार भएको, यो कुनै अन्य मुद्दा जस्तो ढाकछोप गर्नुपर्ने विषय केही पनि छैन। र अहिले उहाँहरूले मैले यसो बताएअनुसार कसले त्यहाँ मुख्यमन्त्रीले दबाब दियो, को मन्त्रीहरूले दबाब दियो, लास उठाउनु पऱ्यो भनेका छन्, भोलि यसो गर्नु पऱ्यो भनेका छन्, त्यसो गर्नु पऱ्यो भने चाहिँ उनीहरूको उमेर तलमाथि पारिँदैछ, भोलि राजनैतिक दबाबहरू आइरहेको छ भन्ने छ। कहीँ कतैबाट पनि यस्तो खालको जघन्य अपराधमा कहीँ कतैबाट कोही कसैले राजनैतिक दबाब र प्रभाव पारेर न्याय सम्पादनमा कहीँ कतैबाट बदमासी हुन्छ भने त्यो बदमासी गर्ने जो भए पनि कारबाही हुन्छ। त्यो प्रधानमन्त्री भए पनि, मुख्यमन्त्री भए पनि, मन्त्री भए पनि, त्यहाँको सांसद भए पनि, त्यहाँको प्रहरी प्रशासक जो भए पनि, जसले पनि बदमासी गर्छ यस्तो कुरामा भने यो कुरामा कहीँ कतै बदमासी हुन्छ भने त्यसको लागि खबरदारीको लागि हामी यहाँ आएका हौँ। त्यसैले गर्दा हिजो पनि हामी सडकमा थियौँ, आज पनि सामाजिक न्यायको सन्दर्भमा त हामी जति बेला पनि सडकमै छौँ। अहिले भले हामी हाम्रो पार्टी अहिले एउटा सरकार निर्माणको क्रममा छ, अहिले हामी भर्खर निर्वाचित भएर पनि आएका छौँ। त्यसैले गर्दा हामीलाई जनताले अन्याय परेको ठाउँमा बोल्नु भनेर पठाएका हुन्। हामीलाई जनताले यो समाजको प्रवक्ताको रूपमा काम गर्नु, यो समाजलाई अन्याय परेको ठाउँमा काम गर्नु भनेको हुनाले यो घटना मात्र नभएर योभन्दा पूर्व, योभन्दा पहिलाका घटना, चाहे निर्मला पन्तका घटनाहरू हुन्, चाहे अङ्गिरा पासीवटा घटना हुन्, जहाँ जहाँ ती बच्चीहरूको हत्या भएको छ, बलात्कार भएको छ, यी सबै कुराको चियान उत्खनन गरेर फाइल पुनः पल्टाएर पनि यी सबै कुराको हुनैपर्छ। तातो घटना यसको त न्याय त हुन्छ।
जस्तो कि तपाईँ परिवारलाई भेटेर आउनुभयो, परिवारलाई भेटेर आएर पनि अहिले तपाईँ माइती घरको सडकमा हुनुहुन्छ।
हो,
अब तपाईँ हिजोको जस्तो अभियन्ता खगेन्द्र सुनार होइन नि त, अब त माननीय खगेन्द्र सुनार हो। अबको केही दिनमै संसदको पहिलो बैठक बस्दैछ, अब तपाईँहरूकै नेतृत्वमा सरकार बन्दैछ, अब त तपाईँले सरकारमा हस्तक्षेप गरेर न्याय दिलाउन पर्ने होला। अब सडकमा फेरि किन भन्ने प्रश्न पनि रहन सक्छ।
त्यही होइन। तपाईँले यस्तो छ, हेर्नुहोस्, एउटा कुरा के हो भने म तपाईँलाई स्पष्ट के बताउँ भने भोलिको दिनमा पनि अन्याय पर्दै गर्दा हामी सरकार पक्ष पनि हो, सत्ता पक्ष पनि हो, हामी प्रतिपक्ष पनि हो, मुद्दा उठ्छ। अहिले सदन हुन्थ्यो भने म सदनबाट उठ्थेँ, तर सदनमै उठ्दै गर्दा पनि सडकमा परिवारहरू पीडितहरू चिच्याइरहन्छन् भने हामी सदनबाट मात्रै बोल्छौँ भन्ने हुँदैन। यहाँ पनि आउनुपर्छ। हामी जनताको प्रतिनिधि हो, बाटोमा घाटोमा कहाँ अन्याय पर्छ त्यहाँ गएर उभिनुपर्छ। अरूले के गर्छन् थाहा छैन, तर मेरो हकमा चाहिँ यो कुरा लागू हुन्छ। म अन्याय कहाँनिर पर्छ मान्छेलाई, घाटमा हुन्छ घाटमा, बाटोमा हुन्छ बाटोमा, जहाँ पर्छ भोलि सदनबाट बोल्नुपर्ने कुरा, भोलि सरकारबाट बोल्नुपर्ने कुरा, भोलि सडकबाट पनि बोल्नुपर्ने कुरा। त्यसैले कानुन नभएका कुरा कानुन बनाउने पनि हो, भएको कानुन कार्यान्वयन पनि गर्ने हो। कानुन कार्यान्वयनमा कहीँ कतैबाट बदमासी खबर हुन्छ भने खबरदारी गर्ने कुरामा त हामी जनता बसेको ठाउँमा हामी बस्ने हो, जनताबाट भागिँदैन, मुद्दाबाट भागिँदैन। यो कुरालाई अलिकति हो।
जस्तो कि आवाज त हिजो पनि उठाउनु भयो, संसदमा अझ सशक्त उठाउनु होला, तर तपाईँसँगै हिजो सङ्घर्ष गरेका यहाँको साथीहरूले अहिले के भन्दैछन् भने हिजोको स्वतन्त्र खगेन्द्र सुनार अब खगेन्द्र सुनार रहेन, अब नेता खगेन्द्र सुनार रह्यो।
अब समुदायको हितको लागि भन्दा पार्टीको हितको लागि लाग्ने होला भन्ने त्रास तपाईँको समर्थकहरूमा, साथीहरूमा देखिरहेका छौँ।
हाम्रो पार्टी नै हाम्रो स्वतन्त्र पार्टीकै एक नम्बर बुदामा हामीले गरेको सरकारसँग हामीले गरेको जनतासँगको बाचामा हाम्रो बाचा पत्रको एक नम्बर बुदामा हेर्नुभयो भने दलितको मुद्दा छ।
अब के हुन्छ तपाईँको अभियान?
अब हिजोसम्म खगेन्द्र सुनार एक्लै एउटा खोला मात्रै थियो। अब त राष्ट्रिय स्वतन्त्र पार्टीमा मिसिँदै गर्दै यो मुद्दा त महासागर बनेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दा बोक्दैछ, 182 जना सांसदहरूले यो मुद्दा बोल्दैछन्, अब यो सरकारले यो मुद्दा बोक्दैछ। त्यसैले गर्दाखेरि हिजो होइन, हिजोको भन्दा अझ यो फुकेर लम्बाइ र चौडाइ यसको बढेको छ, अहिले पनि यसको भोल्युम बढेको छ। अबको भोलिको मुद्दामा चाहिँ सरकारलाई पनि बोल्न बाध्य पार्नेछौँ हामी, पार्टीलाई पनि बोल्न बाध्य पार्नेछौँ। त्यसैले हिजोको अरू परम्परागत पार्टीमा भएका दलितका नेताले के गरे थाहा छैन, तर यो पार्टीमा आउँदै गर्दाखेरि चाहिँ त्यो हिजोको जस्तो परम्परा चाहिँ दोहोरिँदैन। अन्याय परेको ठाउँमा जहाँ गएर जसरी बोल्नुपर्छ त्यसलाई हामी तयार छौँ। तर ढुक्क चाहिँ अझ के हुनुहोस्, तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत मैले सबैलाई अपिल गर्नुपर्ने कुरा, आवाजको भोल्युम झन् बढेको छ, यसका मुद्दाको भोल्युम झन् बढेको छ, न्याय सम्पादन गर्ने ठाउँमा अझै ठुलो स्वरबाट बोलिन्छ र अझै मजबुत ढङ्गले बोलिन्छ। यसमा कहीँ कतै ऊ अलमल पर्नुपर्ने विषय केही पनि छैन।
जस्तो कि
तपाईँले 5 किलो साङ्लो बोकेर जुन मलाई हत्कडी लगा भनेर चाहिँ आउनुहुन्थ्यो, अब त्यो 5 किलो साङ्लो बोक्नु पर्दैन, त्योभन्दा जुन जिम्मेवारी तपाईँमा अझै थपिएको छ, 5 किलो साङ्लो त बरु बोकेर हिँड्नुहुन्थ्यो होला, त्योभन्दा जिम्मेवारी जनताको काममा थपिएको छ।
हजुर,
अब कसरी अगाडि बढ्नुहुन्छ? यो इनिसा विकलाई न्याय दिलाएरै छाड्छु भनेर छाती ठोकेर भन्न सक्नुहुन्छ?
छाड्नुहुन्छ। हजुर, म छाती ठोकेर भन्न सक्छु, टेबल ठोकेर भन्न सक्छु। कहाँ कहाँ
इनिसा विकको प्रश्न भाइले गर्नुभयो, अब जस्तो कि तपाईँहरूले लामो समयदेखि उठाइराखेको नवराज विक लगायतका अन्य थुप्रै कञ्चनपुरको अर्को बालिकाको ऊ समेत उठाइराखेको, जस्तो कि अघिल्लो सरकारमा रवि लामिछाने जाँदै गर्दा त्यसको हामी न्याय निसाफ गर्छौँ भनेको थियो, त्यो पनि रोकिएको छ। अब यसलाई तपाईँहरूले कसरी प्राथमिकताको साथ अगाडि बढाउनुहुन्छ, यो पनि स्पष्ट बनाइदिनुहोस् न।
तपाईँलाई अहिले भनेको जस्तो, अहिले अघिल्लो साथीले सोधेको जस्तो प्रश्नमा चाहिँ मेरो त्यो नेल अहिले पनि बाँकी नै छ, त्यो 5 किलोको नेल अहिले पनि भित्तामा राखिरहेको छु। परिस्थिति बन्यो भने फेरि लाएर आइहाल्छु। मलाई त्यो नेल लाउनु होइन, मलाई कुनै आपत्ति छैन।
संसद भवनमा लाएर जानुहुन्छ कि जानुहुन्न त्यो पनि अब फेरि।
मैले भनिहालेँ, सकभर लाउनु नपरोस्, सकभर लाउनु पर्दैन। परेछ कहीँ कतै अन्याय परेछ र फेरि न्याय माग्नु परेछ भने, जन्दी तोड्नु परेछ भने लाएर आउनलाई मैले फेरि पनि हेर्नुहोस्, म अरू सांसद भएपछि कस्तो हुन्छन् मलाई थाहा छैन, तर म चाहिँ हिजो जस्तो माइतीघर मण्डलामा थिएँ आज पनि त्यस्तै हो। म अन्याय परेको ठाउँमा हिजो पत्रकार हुँदा पनि बोलिएका थियौँ, कुनै नेता हुँदा पनि बोलेका थियौँ, सामाजिक अभियन्ता हुँदा पनि, आज पनि हामी जनताले त झन् अब बोल्नु भनेर हामीलाई छाप लाएर पठाएका छन् भने अब त झन् ढुक्क तरिकाले बोलिन्छ। त्यसैले ढुक्क हुनु होला। खगेन्द्र सुनार हिजो जे थियो आज पनि त्यही हो। तपाईँको क्यामेरामा कतिपय साथीहरू बोल्न हिचकिचाउनुहुन्छ, अब जिम्मेवारी पुगेपछि अब बोल्नु हुँदैन, यसो गर्नु हुँदैन। अब हामीले नबोल्दै कसले बोलिदिन्थ्यो फेरि, कहिले न कहिले त बोल्नु पऱ्यो फेरि। त्यसैले मलाई तपाईँहरूको क्यामेरासँग विश्वास छ फेरि, किन तपाईँहरू क्यामेरा हुन्थेन भने यो सामाजिक मुद्दाहरू यसरी उठ्थेन, हामी पनि आज यो ठाउँमा पुग्थेनौँ। तपाईँहरूको क्यामेरालाई त सलाम छ यहाँबाट कि जति पत्रकार साथीहरूले काठमाडौँ जाजरकोटदेखि यहाँसम्म हामीलाई खिच्दै खिच्दै फलो गर्दै आउनुभयो, पत्रकारको गुण तिरेर चाहिँ मैले सक्ने छैन। पत्रकारप्रति म ठुलो ऋणी छु, यो सञ्चारकर्मीहरूसँग मैले उहाँहरूको ठुलो गुण तिर्नै बाँकी छ। अब यो गुण भनेको काम गरेरै तिर्नुपर्नेछ। र अहिले तपाईँले भनेको जस्तो यसभन्दा पहिला हाम्रो पार्टी सानो भोल्युममा केही समयको लागि सरकारमा थियो, धेरै काम गर्न सकिएन। त्यस भएको हुनाले जनताले अभिमत दिएर पठाउनु भएको छ। मेरो
खगेन्द्रजी, जस्तो यो बेला बेलामा सडकबाट यो अन्यायका विरुद्ध यहाँभन्दा पहिला निर्मला पन्त, भागीरथी भट्ट, रश्मिका परियार लगायत अहिले इनिसा विकको हत्या भइरहँदा बलात्कारपछि आवाज के उठ्छ भने सडकमा जहिले पनि उठ्ने आवाज हो क्या, बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ, निर्ममतापूर्वक अगाडि बढ्नुपर्छ। तपाईँ अब नीति नियम बनाउने ठाउँमा हुनुहुन्छ, त्यो फाँसीको सजाय अथवा निर्ममतापूर्वक तपाईँको सरकार कतिको अगाडि बढ्छ, त्यो सम्भव छ कि छैन?
कानुन बनाउन सक्ने गरी त्यो बहुमत दिएर, त्यो अभिमत दिएर जनताले पठाउनु भएको छ। छलफल कठोरभन्दा कठोर कानुन निर्माणको लागि समाजले आवश्यक ठानेका कानुनहरू, आवश्यक पर्ने कानुनहरूको बारेमा त पार्टीभित्र संसदमा त छलफल हुनैपर्छ। अहिले मैले यही कानुन यति बजे यति यसरी बन्छ भन्ने कुरा त त्यो अलिकति स्वाभाविक नहोला, फेरि सबै कुरा जानकारी पनि नहुन सक्छ। मैले भने म एउटा सामाजिक न्यायको विषयको टिचर हुँ, मलाई सबै कुरा थाहा नहुनु भने सबै पढाउन पनि नजानिन सक्छ। अन्याय परेका मान्छेको लागि न्यायको लागि बोल्ने मान्छे हुँ। बाँकी प्राविधिक कुराहरू, बाँकी कानुनी कुराहरू त छलफल गरेर जनताको मत लिएर राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। स्वतन्त्र पार्टीभित्र ठुलो सङ्ख्यामा विज्ञहरूको समूह छ। भोलि त्यहाँभित्र पनि हामीले यो सरसल्लाह गरेर तपाईँलाई भनेको जस्तो त्यसमा छलफल गर्न सकिन्छ।
तपाईँ आफै सडकबाटै उठेको व्यक्ति हो, सडकको आवाजहरू तपाईँले बुझ्नु भएको छ क्या? कतिपयले यौनाङ्ग नै काटिदिनुपर्छ भन्ने पनि आक्रोश निस्किन्छ, कतिपयले होइन फाँसीको सजाय हुनुपर्छ, बिच चौराहामा झुन्डाउनुपर्छ भन्ने छ। यो आक्रोशलाई कसरी सम्बोधन हुन्छ? किनभने विभिन्न समयमा, अहिले मात्रै होइन, बेला बेलामा भइरहन्छ।
त्यो अब ढुक्क चाहिँ हुनुहोस् फेरि। अब म तपाईँलाई अझै माइतीघर मण्डला मेरो अन्तिम चाहिँ तपाईँलाई भन्नुपर्ने कुरा चाहिँ के हो भने, हुक्क भएर बसेका जनता ढुक्क भएर बस्ने दिन चाहिँ आउँदैछ। यति भनौँ तपाईँलाई, उत्साहको दिन आउँदैछ। के के हुन्छ म यो बुदागत रूपमा धेरै छ यहाँभित्र गर्नुपर्ने कुरा, तर हुक्क भएका जनता ढुक्क भएर बाँच्ने दिन आउँदैछ। तपाईँहरू पत्रकार साथीहरूलाई धन्यवाद।
हस्, धन्यवाद।
म चाहिँ विशेष गरेर म चाहिँ कर्णालीको, हाल चाहिँ हामी चाहिँ बसाइ सरेर काठमाडौँ आइसकेका छौँ। तर पनि म कर्णालीको मात्र नभएर सिङ्गो नेपालको महिला हितको लागि बोल्नुपर्छ जस्तो लाग्छ। जस्तो अब एउटा बालिका मात्र बलात्कारपछि हत्या नभएर एउटा आमा पनि बलात्कारपछि हत्या भएको केसहरू पनि छ। हिजो मात्र कञ्चनपुरमा 12 वर्षीय बालिकाको 40 वर्षीय पुरुषबाट बलात्कार गरेको न्युज पनि, सामूहिक बलात्कार गरेको न्युज सुनिसक्नु भएको होला।
सामूहिक रूपमा बलात्कार
जस्तै अब हामी चाहिँ जातीयमा नजाउँ, दलितमा नजाउँ, गैर दलितमा नजाउँ होइन, यो कर्णाली मात्र नजाउँ, हामी सिङ्गो नेपालको लागि जाउँ न होइन। छोरी त सबैको घरमा छ नि होइन, छोरी त छोरी नभए नातिनी छ होला, हजुरआमा हुनुहुन्छ, भाउजू हुनुहुन्छ, बुढी छ, यो जसलाई पनि जसलाई पनि पढ्न सक्छ, आज नभए भोलि, भोलि नभए पर्सि जसको घरमा पनि पढ्न सक्छ। र मिडियाकर्मीहरूलाई म के भन्न चाहन्छु भने यो न्युज पनि राम्रो तरिकाले लेखिदिनु होला। ऊ सत्र
अहिले जस्तो कि तपाईँहरू इनिसा विकको न्यायको लागि माइती घरमा हुनुहुन्छ, के छ अहिले तपाईँहरूको खास माग के हो? हुन त आएका समाचारहरूमा हेर्ने हो भने जो दोषी भनिएका व्यक्तिहरू पक्राउ परिसकेको भन्ने खबरहरू छ। के छ अहिलेको तपाईँहरूको खास माग चाहिँ के हो यहाँ माइती घरमा यो र्यालीको आन्दोलनको?
हाम्रो चाहिँ माग हिजो पनि थियो, हिजो योभन्दा अलिक ठुलो नै थियो होइन। हामीले चाहिँ विशेष गरेर जुन बलात्कार गर्नुभएको जुन भाइहरू हुनुहुन्थ्यो 4 जना, उहाँलाई समाउनको लागि चाहिँ हाम्रो आन्दोलन थियो। किनभने उहाँहरूलाई समाइसक्नु भएको छ, उहाँहरूले आफ्नो बयान दिइसक्नु भएको छ। हो, मैले बलात्कार गरेको हो र मैले बलात्कार गरिसकेपछि ऊ बेहोस भएर होइन, मैले साथीहरूलाई फोन गरेर बोलाएको हो। साथीहरू आउने नमानेपछि मैले फेरि नै फोन गरेर बोलाएर त्यस्तो भएको हो भने, तर उहाँले आफ्नो बयानमा के पनि भन्नुभएको छ भने सामूहिक बलात्कार भएको होइन, हामी 2-3 वर्षदेखि हाम्रो चाहिँ लभ थियो होइन। हाम्रो त्योभन्दा पहिला पनि 1 इयर अगाडि पनि हाम्रो चाहिँ यौन सम्पर्क भइसकेको थियो र त्यो सेकेन्ड टाइम भएको कारणले ब्लिडिङ धेरै परेको कारणले चाहिँ ऊ चाहिँ बेहोस भएर मैले लतार्न खोजेर त्यो शरीरमा निलो डाम चाहिँ त्यो लतारेको हो। म डराएर मैले साथीहरूलाई फोन कल गरेर भनेर भन्नुभएको छ। विशेष गरेर कतिपय मान्छेहरूले अब हामीले त्यहाँ नगएर त हामीले मिडियामा जे पायो त्यही बोल्नु भएन, हामी पनि सुनेकै भरमा भन्ने हो। र अर्को कुरा उहाँको त्यो केसेसलाई सामूहिक बलात्कार हुन पनि सक्छ, किनभने अलिकति म जातीयतिर गएँ होइन, त्यहाँको मान्छेहरूले एउटा गैर दलित र दलितको छोरी बिच भएकोले आमबुवाको पनि एउटा षड्यन्त्र हुनसक्छ भनेर भन्नुभएको छ होइन। अब हामीले जहाँसम्म त्यो हुनसक्छ नहुनसक्छ हामी त्यत्तिकै आएर मिडियामा बोल्ने कुरा भएन, किनभने कानुन छ।
भनेपछि तपाईँलाई पनि कहीँ न कहीँ जातीयताको फ्याक्टरले पनि काम गर्यो कि उनको मृत्युमा कतै यो सामान्य मृत्यु नभएर षड्यन्त्रपूर्वक गरिएको पनि हो कि भन्ने पनि लागेको हो अहिलेको अवस्थामा?
मलाई कस्तो जहाँसम्म लाग्छ त्यो उषा बालबाटिका स्कुलमा पढ्ने बहिनी हो, भाइहरू पनि त्यहीँ पढ्ने हो र त्यो लभ स्टोरी थाहा पाइसकेपछि उहाँको केटापछिको फ्यामिलीहरूलाई बोलाएर टिचरहरूले कुरा गर्नुभएको थियो अरे। त्यो ठाउँमा केटीपछिको फ्यामिलीलाई पनि बोलाएर कुरा गरिदिएको भए जहाँसम्म यो घटना हुने थिएन कि भनेर अलिकति अब फ्यामिलीलाई पनि थाहा भएको कारणले र वैशाखमा बिहे हुँदैछ भन्ने हल्लाले पनि कतै यो बाबुआमाको आफ्नो अलिक ठुलो प्यारेन्ट्सको षड्यन्त्र हो कि भनेर पनि अलिकति शङ्काको घेरामा छ यो केस। ठिकै छ, अब हामीभन्दा पनि हामीभन्दा ठुलो कानुन छ होइन। अब जेनजीको सरकार आएको छ, जनताको सरकार आएको छ, यो जेनजीको सरकारले पक्कै पनि न्याय दिनेछ बच्चालाई होइन, बालिकालाई। उहाँलाई मात्र नभएर अब आउने कानुनमा चाहिँ महिलाहरू कसरी सेभ हुने त्यो चाहिँ हामीले उहाँहरूले कानुनमा हुनेछ, कानुनमा भएको कुरा कार्यान्वयन होस्। र
जस्तो कि अब लामो समयदेखि दलित आन्दोलन गरिराखेका, दलितहरूको पक्षमा विशेष गरी जातीय उत्पीडनमा परेका व्यक्तिहरूको निम्ति आन्दोलन गरिराखेको युवा नेता खगेन्द्र सुनार यति बेला निर्वाचित भएर पनि आउनु भएको छ। उहाँले परिवारलाई पनि भेटेँ भन्ने हामीलाई जानकारी गराउनु भएको थियो। भर्खरै सञ्चारकर्मीहरूसँग पनि कुरा गर्नुभयो। अब जसरी नयाँ सरकार आएको छ नि, तपाईँले भन्नुभयो जेनजी विद्रोहभन्दा पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीको शक्तिशाली सरकार बनेको छ। अब यस्तो बलात्कार, हिंसा, महिला हिंसा लगायतको यो जुन घटनाहरू घटिरहन्छ यसमा अलिक कमी आउँछ कि भन्ने आशा कतिको गर्नुभएको छ यहाँले?
आशा चाहिँ एकदम गरेको छौँ, किनभने समानुपातिकमा महिला धेरै हुन्छ होइन, त्यो कुरा हजुरहरूलाई पनि थाहा छ। महिला उहाँहरूले दिदीबहिनीहरूले उहाँहरूले हाम्रो बारेमा महिलाहरूको बारेमा बोलिदिनु हुनेछ, लेखिदिनु हुनेछ। बोलेर मात्र भएन कि समाजमा कानुन र व्यवहारिक रूपमा उत्र्नु पर्यो जस्तो मलाई लाग्छ। र पक्कै पनि अब कानुनले अब जुन हत्याकाण्ड पैसामा कानुन किन्न सक्दैन होला, किनभने यो पछिल्लो तपाईँले भदौको महिना आन्दोलन हेरिसक्नु भएको छ, जुन बुढा नेताहरू त्यस्तै गरेर होइन कति ठुलो आन्दोलन भयो। पक्कै पनि अबको त्यो नेताहरू अलिक डराउनुहुन्छ जस्तो लाग्छ। र अब जेनजीको सरकारले, जनताको सरकारले महिला विशेष गरेर हाम्रो गरिब कुनै पनि जात जातीय भौगोलिक कुनै पनि नछुटाएर एउटा जनताको हितमा काम गरिदियोस् भन्न चाहन्छु। Thank you.